संसारमा धेरै विश्वासीहरूलाई मानिसहरूले पीडा दिँदाखेरि, सतावटहरू दिँदाखेरि अनि बदनामीहरू गर्दाखेरि पनि किन सही रहन्छ? के उनीहरूको बुद्धि विवेक नभएर हो? के उनीहरूसँग बल नभएर हो? के उनीहरूसँग चाहिँ केही पनि सपोर्ट नभएर हो? होइन। मेरो प्रिय मित्रहरू, विश्वासीहरूले यदि ऊमाथि दबाब पर्दाखेरि पनि, अन्यायहरू भइराख्दा पनि सही रहेको छ भनेदेखि त्यो विश्वासी असल विश्वासी हो, जसले चाहिँ संसारको भन्दा परमेश्वरको हुकुमलाई, परमेश्वरको आज्ञालाई पालन गर्दछ। किनभने परमेश्वरले भन्नुभएको छ, न्याय गर्ने काम तिम्रो होइन नि, न्याय गर्नेको लागि मलाई छोडिदेऊ, मलाई छोडिदेऊ भनेर परमेश्वरले भन्नुहुन्छ। लुका 6:27 हामीले हेर्छौँ भने त्यहाँनिर शत्रुलाई प्रेम गर भनेर चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ। घृणा गर्नेहरूलाई भलाइ गर, घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, नराम्रो व्यवहार गर्नेहरूको लागि प्रार्थना गरिदेऊ भनेर परमेश्वरको वचनले भन्दछ। लुका 6:27-28 तपाईँले यो वचनहरू पाउनुहुनेछ। साथै अरू विभिन्न भर्सहरूद्वारा पनि परमेश्वरले हामीलाई इन्करेज गर्नुहुन्छ। किनभने हामीले एक आपसमा फाइट गर्नुभन्दा परमेश्वरलाई नै हामीले न्याय गर्न दिनुपर्छ। आज संसारमा एक आपसमा बदला लिइहाल्ने कारणले गर्दाखेरि यो संसार अहिले तहस नहस भएको छ। तर के विश्वासीहरूलाई अन्याय, अत्याचार, बाधा विघ्न हुँदाखेरि, let down गर्दाखेरि, सही रहँदाखेरि के विश्वासीहरूलाई अझै एडभान्टेज लिएर उनीहरूलाई बढी सताउनु हो? नहुनु पर्ने। यदि कसैले त्यो प्रकारको सोचिरहेको छ र विश्वासीहरूले केही पनि गर्दैन, हामीले जे भन्दा पनि हुन्छ भन्ने सोचिराख्नु भएको छ भने उनीहरूलाई म आज एउटा प्रार्थनासहित परमेश्वरको वचन म सुनाउँदछु। नम्बर 1, हामीले न्याय गर्न हामीले पनि सक्छौँ, तर परमेश्वरले मलाई देऊ न त्यो न्याय गर्नु, म गरिहाल्छु नि भन्नुहुन्छ। दोस्रो थेसलोनिकीको 1:6 हामीले हेर्छौँ भने त्यहाँनिर दुःख दिनेहरूलाई म दुःख दिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। तर कतिजनाले त इमिडिएट परमेश्वरबाटको रियाक्सनहरू पनि तपाईँले खोजिराख्नु भएको होला, हेरिराख्नु भएको होला। तर न, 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 परमेश्वरको समय बेग्लै छ। उहाँको समय, परमेश्वरले जहिले पनि समय पर्खिनुहुन्छ। प्रभु येशू ख्रिस्टले पनि उहाँको समय पर्खिरहनु भएको छ। जब उहाँ चाहिँ बिउती उठ्नुभयो, उहाँको आमाले चाहिँ छुन खोज्दाखेरि, नो नो नो, अहिले मलाई नछुनुहोस्, किनभने मेरो समय भएको छैन। मेरो प्रिय मित्रहरू, समय परमेश्वरले पर्खिनुहुन्छ, समय सबैलाई दिनुहुन्छ। तर यो होइन कि तपाईँ अनपनिस्ड, तपाईँ फ्री हुनुहुन्छ। तपाईँले लगातार विश्वासीहरूलाई पीडा सतावत, लगातार तपाईँलाई केही नहुँदाखेरि, विश्वासीहरूबाट केही रियाक्सन नहुँदाखेरि, परमेश्वरबाट झट्ट समस्याहरू नआउँदाखेरि तपाईँले लगातार त्यो काम गरिराख्नु भएको छ भनेदेखि परमेश्वरले देखिराख्नु भएको छ। परमेश्वर सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान हुनुहुन्छ। सर्वव्यापी भनेको के हो? उहाँदेखि कोही पनि भाग्न सक्दैन। तपाईँ हामी पानी मुनि लुकौँ कि जमिन मुनि लुकौँ कि आकाशमा उडौँ कि फलामको बक्स बनाएर त्यो भित्र लुकौँ कि, परमेश्वरबाट कोही पनि हाइड गर्न सक्दैन, किनभने परमेश्वर सर्वव्यापी हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरको समय धेरैले पर्खेको पवित्र बाइबलमा पाउँछौँ। मोशा जस्तो व्यक्ति, जुन चाहिँ परमेश्वरसँग भेटघाट गर्ने, बोल्ने व्यक्ति, उसले त 40 वर्ष पर्खिनु पर्यो। प्रभु येशू ख्रिस्टले त पर्खिनु पर्यो। त्यही कारणले गर्दाखेरि मेरो प्रिय मित्रहरू, सारा संसारमा जहाँसुकै हुनुहुन्छ, हामी सृष्टिकर्ताले बनाएका सृष्टिहरू हौँ। सृष्टिलाई हामी जे पनि गर्न सक्छौँ होला, तर सृष्टिकर्ताको अगाडि हामी केही पनि गर्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि अन्तिम न्याय गर्ने सृष्टिकर्ता मात्रै हुनुहुन्छ, उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 5:22। God bless you. Jay Masih.